हिजो 10 तारिक फेब्रुअरी 2025 को दिन सारा सिक्किमको विधायक मण्डली, मुख्यमन्त्री स्वयं अनि अन्य केही प्रतिनिधिहरू दिल्ली गएका थिए अनि दिल्लीमा उहाँहरूको सभा रहेको थियो। अनि त्यसको सिलसिला म अघिबाटै, सुरुवातबाट नै म यहाँ उजागर गर्न तपाईँहरूबाट अनुमति चाहन्छु। कुरा 28 तारिक 1 महिना 2025 को दिनको हो। त्यस दिन सिक्किम क्रान्तिकारी मोर्चाको स्पोक्सपर्सन कविता सापकोटाले एउटा प्रेस रिलिज जारी गर्नुहुँदै जुन चाहिँ सम्मान भवनमा आयोजित लेजिस्लेटर्स मिट जुन चाहिँ थियो, त्यो लेजिस्लेटर्स मिटको प्रेस रिलिजमा उहाँले क्लियरली लेख्नु भएको थियो, "The HCM announced that the joint meeting between Darjeeling and Sikkim representatives will be held on 10th February 2025 in New Delhi. This meeting, which will include a high-level state committee, aims to address important demands of the regions" भनेर चाहिँ उहाँहरूले यो के अरे प्रेस रिलिज जारी गर्नुभएको थियो। तुरुन्तै हाम्रो पार्टीको प्रवक्ता श्री एल्बर्ट गुरुङले यसलाई के अरे संज्ञानमा लिएर यसलाई प्रश्न चिन्ह खडा गर्दाखेरि तुरुन्तै त्यही के अरे मेमो नम्बर, त्यही डेटको त्यही प्रेस रिलिज फेरि पनि जारी गराइयो। सम्पूर्ण प्रेस मिडिया हाउसेसहरूबाट अगाडिको यसलाई डिलिट गराइयो, यसलाई रोल ब्याक गराइयो अनि नयाँ प्रेस रिलिजमा चट्टै त्यही शब्दहरू मात्रै काटेर नयाँ प्रेस रिलिज जारी गरेर उहाँहरूले पठाउनु भएको थियो। अनि त्यो अझै संदिग्ध भएको कारणले गर्दाखेरि अलिकति अगाडिसम्म त्यही चिज राख्ने, भरे चाहिँ किन हटायो, यसमा के तिम्रो स्वार्थ लुकेको छ, के तिम्रो गिल्ट लुकेको छ सरकार भनेर हाम्रो सिटिजन एक्सन पार्टीले कुरा खडा गर्दै गर्दाखेरि मन्त्री राजु बस्नेतबाट एउटा उहाँको फेसबुक वालमा चाहिँ उहाँले एउटा यो क्ल्यारिफिकेसन जस्तो हाल्नुभएको थियो, जसमा उहाँले क्लियरली मेन्सन गर्नुभएको थियो, "There was no discussion about any meeting with the representatives of Darjeeling" भनेर मन्त्री राजु बस्नेतको अफिसियल फेसबुक पेजबाट यो कुरा हामीले जानकारी पाएका थियौँ। अब यो दुईटा कुरामा हामी फेरि पनि हाम्रो एसकेएम पार्टीका स्पोक्स पर्सन कविता सापकोटालाई धेरै धेरै बधाई दिन चाहन्छौँ, धन्यवाद पनि दिन चाहन्छौँ। उहाँले यो कुराहरू इमान्दारीपूर्वक बाहिर निकाल्नु भएको थियो अनि यसलाई लुकाउनका लागि एउटा सरम पचेको व्यक्तिले अथवा ढाँट्न बानी नपरेको व्यक्तिहरूले जसरी भएकै थिएन, म गएकै थिइनँ, हुँदै होइन भनेर जसरी भन्छ, त्यसरी नै उहाँले यसलाई के अरे लुकाउने, यसलाई छिपाउने काम गर्नुभएको थियो। तर जुन प्रकारले हामी बारम्बार यो मुद्दा उठाइराखेका छौँ, दार्जिलिङको के अरे जुन चाहिँ यो कम्युनिटिजहरू हुनुहुन्छ है, जसले यो ट्राइबलसिपको लागि उहाँहरू एस्पायर गरिरहनु भएको छ, त्यो दार्जिलिङको एस्पायरिङ कम्युनिटिज, दार्जिलिङ रिजनको एस्पायरिङ कम्युनिटिजहरू कसैको पनि रिप्रेजेन्टेसन आफ्नो स्टेट गभर्मेन्टबाट भएको छैन रहेछ। तर यहाँनिर चाहिँ खालि सिक्किम सरकारबाट मात्रै पहल भएको, इकोस सिक्किम सरकारको चाहिँ अधीनमा रहेको अनि सिक्किम सरकारको प्याट्रोनेजमा रहेको संस्था इकोसले चाहिँ सिक्किम अनि एडजोइनिङ एरियाजहरूको लागि यसरी माग्दै गरेको स्थिति थियो। तर आश्चर्यचकित हामी पनि भयौँ जब जिएनएलएफका प्रवक्ताहरूले आफ्नो प्रेस ब्रिफिङमा के अरे सिक्किम अनि दार्जिलिङको नेतृत्वहरूको सभा जुन चाहिँ छ, त्यो सभामा कसैले पनि लङ्की नथाप्नु, लङ्की थापेको खण्डमा राम्रो हुने छैन भनेर पनि लेखेका थिए। अनि यो जिएनएलएफको पेजबाट, फेसबुक पेजबाट उहाँहरूले आफ्नो अफिसियल रिलिज जारी गर्दै गर्दा यहाँनिर लेख्नु भएको रहेछ, सभापछि निमा लामाले पत्रकारहरूलाई सम्बोधन गर्दै भने, सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेले आगामी दिनाङ्क 10 फेब्रुअरी 2025 को दिन सम्पन्न हुने बैठकमा यहाँका क्षेत्रीय मुद्दाहरूलाई छलफल गरिने भन्ने विषयलाई स्वागत जनाउँदै मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेप्रति आभार व्यक्त गरेका छन्। अब यहाँनिर चाहिँ अगाडिबाट नै त्यहाँनिर कुरा पनि भएको रहेछ। यो त सिक्वेल मात्रै हो, प्रिक्वेल सिलगढीमा पनि मिटिङ भएको थियो। त्यो मिटिङमा पनि उहाँहरूले यो कुरा डिस्कस गर्नुभएको थियो। बाहिर देखाउनका लागि हामीलाई ट्राइबलसिप एसपिरेसन्सहरू बाहिर साझा गरियो होला त नि भनेर सम्झ्यौँ।
तर फेरि पनि हामी बार बार भन्दैछौँ, बेङ्गल गभर्मेन्टबाट कुनै किसिमको पहल नभएको हामीले यहाँनिर देख्न पाएका छौँ। तर त्यो सबै कुरा हुँदाहुँदै पनि अन्तिममा गएर हिजो मिटिङ कन्क्लुड गरियो, हिजो मिटिङ कन्भिन गरियो, त्यो मिटिङ राखियो, डाकियो। अनि त्यो मिटिङ चाहिँ के को लागि डाकिएको भन्ने उहाँहरूले बताउनु भयो भन्दाखेरि Sikkim State High Level Committee जुन चाहिँ SSHLC भनेर उहाँहरूले बनाउनु भएको थियो, यो 4 तारिक 11 महिना 2024 मा बनिएको हो। अनि त्यसको 3 महिना पछाडि यो हाई लेभल कमिटी जसको चाहिँ तपाईँको चेयरपर्सनसिप चाहिँ बीभी शर्मा, प्रोफेसर बीभी शर्मा जो चाहिँ ASI anthropological survey of इन्डियाको डाइरेक्टर हुनुहुन्छ, उहाँले चाहिँ यो यसको अध्यक्षता गर्नु भएर 3 महिना पछाडि चाहिँ यसको रिपोर्ट बुझाउनु पर्ने। अब 4 तारिक फेब्रुअरी 2024मा 25मा चाहिँ यसको 3 महिनाको म्याद पनि पुरा भयो। तर अन्तिममा गएर जुन प्रकारको हिजो उहाँहरूले आफ्नो के अरे प्रेस रिलिजमा यो स्टेट लेभल हाई के अरे Sikkim State High Level Committee जुन चाहिँ बनायो भनेर भनेको छ, उहाँहरूले चाहिँ प्रिलिमिनरी रिपोर्ट डिस्कस गरे अरे, ड्राफ्ट डिस्कस गरे अरे यो कमिटीले तयार पारेको भनेपछि फाइनल रिपोर्ट पनि होइन रहेछ। अनि यो फाइनल रिपोर्ट पनि यदि होइन भने त्यत्रो आम जनताबाट 50-50 रुपियाँ पैसा उठाएर चाहिँ दिल्लीमा गएर चाहिँ वनभोज गरिकन, दिल्ली भोज गरिकन चाहिँ आम मान्छेलाई चाहिँ यसरी उल्लु बनाउने काम चाहिँ यो के अरे वर्तमान सरकार अनि यसको मन्त्रीमण्डल साथै मुख्यमन्त्रीले यो काम गरेको छ। तर हामी बारम्बार सिक्किमे जनतालाई जागरुक गराउने कोसिस पनि गरिरहेका छौँ, हामी आम जनतामा यो कुरा पुर्याउने कोसिस गरिरहेका छौँ। मुख्यमन्त्रीले अनि एसकेएम सरकारले केही न केही चिज लुकाइराखेको छ। बारम्बार यस्तो यो के अरे मर्जरको कुरा उठ्दै गर्दाखेरि स्यामसन तामाङको भाषण प्रयोग गरेर, स्यामसन तामाङको बयानहरू प्रयोग गरेर यहाँनिर बिथोल्ने कामहरू गरियो। आज के अरे डिजिपी साहबले आफ्नो प्रेस विज्ञप्ति पनि जारी गर्नुभयो, त्यहाँनिर क्ल्यारिफिकेसन धेरै कुराको दिनुभयो। तर सारा सिक्किमको युवाहरूले, सारा सिक्किमको जनताहरूले पर्खिरहेको स्यामसन तामाङको अरेस्टमाथि त कुनै कुरा पनि भएन। तर पनि बारम्बार हामी आम सिक्किमे जनतालाई यही प्रेस मिडियाहरूको मार्फतबाट हामी भन्न चाहन्छौँ, यो सिक्किम सरकारले यो यसरी खेलाँची गरेर तल त्यसै बसेर हामीलाई आइवास गर्ने काम गरिराखेको छ। यहाँनिर ठुलो केही षड्यन्त्र, यहाँ ठुलो केही साजिस पाकिरहेको छ, केही कुछ भइरहेको छ भन्ने हामीलाई आशंका लागेको छ। किनभने सिक्किम सरकारको इमान्दारी, सिक्किम सरकारको मुख्यमन्त्रीको इमान्दारी हामीले विगत केही घटनाहरूबाट पनि देखिसकेको छौँ, जो सिक्किमप्रति एकदमै निल छ, सिक्किमप्रति एकदमै उहाँहरू बेइमान छ, उहाँहरू राजनैतिक मुद्दाहरूको लागि त्यति सिरियस देखिँदैन। अनि यस प्रकारले चाहिँ जुन चाहिँ सिटिजन एक्सन पार्टीले उहाँहरूको प्रेस रिलिज बारिकीसँग पढेर उहाँहरूको एउटा प्याराग्राफ हाइलाइट गरेर देखाइदिँदाखेरि चाहिँ उहाँहरूले यो कुरालाई छोप्न नसकेर अन्तिममा गएर तल दार्जिलिङको लिडर्सहरूसँग, दार्जिलिङ एन्ड एडजोइनिङ एरियाजको लिडर्सहरूसँग बस्ने भनेर सबै कुरा भइसकेको थियो। अन्तिममा हिजो त कोही पनि देखिएन। त्यसको मतलब उहाँहरूले जुन चाहिँ कुरा चाहिँ गर्न खोज्न हुँदै थियो, त्यो जुन चाहिँ लेजिस्लेटर्स मिटमा पनि उहाँहरूले सल्लाह गरेर तर प्रेस रिलिजमा चाहिँ जारी नहुनुपर्ने, त्यो प्रेस रिलिजबाट जारी भइसकेपछि आम सिक्किमे जनताहरूको आशंका बढेर गएको छ। सिटिजन एक्सन पार्टीको पनि आशंका सरकारप्रति बढेर गएको हुनाले गर्दाखेरि हामी फेरि पनि भन्न चाहन्छौँ, सिक्किम सरकारले हिजो जुन चाहिँ तल मिटिङ गर्यो त्यसको दिल्लीमा मिटिङ बस्ने केही जरुरत थिएन, त्यो त सिक्किममै पनि भइहाल्थ्यो। त्यहाँनिर के अरे जम्मै जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले रिपोर्ट तयार पारेको भए दिल्लीमा बस्दा अहै भन्नु, तर त्यहाँनिर त कुनै पनि रिपोर्ट बनिएको पनि छैन रहेछ, ड्राफ्ट मात्रै अरे, प्रिलिमिनरी रिपोर्ट मात्रै अरे, फाइनल रिपोर्ट पनि होइन अरे। तर यति धेरै स्टेट एक्सचेकरको खर्च गरिकन चाहिँ सारा मन्त्रीमण्डल, टोली, मुख्यमन्त्री स्वयं अनि उहाँका आसेपासेहरू सबैजना लगेर चाहिँ तल हाम्रो आँखामा धुलो झ्वाक्ने काम मात्रै गरेको हामी सिटिजन एक्सन पार्टी दाबी गर्दै आजको प्रेस वार्तालाई हामी यहीँ बिसाउन चाहन्छौँ। हजुरहरूबाट प्रश्नको पनि उत्तर दिन चाहन्छौँ।
हिजो जुन दिल्लीको मिटिङ भयो नि, त्यसमा चाहिँ अब अस्ति 5 तारिक मुख्यमन्त्रीले अब हामीलाई दिएको इन्टरभ्यूमा चाहिँ भन्दाखेरि चाहिँ धेरैजना मेम्बरहरू चाहिँ दिल्लीबाटै भएकोले गर्दाखेरि उहाँहरूलाई सजिलो हुनको लागि चाहिँ दिल्लीमा मिटिङ कन्डक्ट गरिएको हो भनेर उहाँले क्लियरिफिकेसन दिनुभएको छ। एएनआई र नर्थ इस्टलाई दिनुभएको एक इन्टरभ्यूमा उहाँले त्यसो भन्नुभएको छ, त्यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
कुरा त्यही हो। अब फाइनल रिपोर्ट हो भने त त्यो डिस्कस गर्नको लागि जति पनि बुद्धिजीवीहरू भयो, इकोसको मेम्बर्सहरू भयो, मुख्यमन्त्री स्वयं अनि उहाँका मन्त्रीमण्डल जानु जायज नै हुने थियो। तर यहाँनिर चाहिँ रिपोर्ट पनि एक त सबमिट भएको छैन। 3 महिनाको म्याद पुरा भइसकेपछि यो कमिटीले एक्स्ट्रा समय पनि मागेको छैन, एक्सटेन्सन केही पाएको पनि छैन, एक्सटेन्सन्स कतै रिलिज भएको हामीले देखेको पनि छैनौँ। वेरएस यहाँनिर के अरे खालि ड्राफ्ट मात्रै डिस्कस भयो भन्दैछ। अनि यो ड्राफ्ट डिस्कस गर्नको लागि त कोही पनि जाँदैन नि त। तपाईँ र म पनि कसैलाई केही काम सुम्पिसकेको छौँ भने ड्राफ्ट मात्रै डिस्कस गर्नु दिल्ली त के पुग्थ्यौँ होला, पुग्दैनौँ नि हामी। भने त मुख्यमन्त्री भनेको त के अरे पावर भएको मान्छे मात्रै होइन, रेस्पोन्सिबिलिटी भएको पनि मान्छे हो। सरकार भनेको पावरसँग मात्रै सीमित होइन, रेस्पोन्सिबिलिटीसँग सीमित हो, रेस्पोन्सिबिलिटीमा गएर अड्किने चिज हो। भने त उहाँहरूले त फाइनल रिपोर्ट पाएपछि चाहिँ डिस्कस गर्न जानुपर्ने हो। तर ड्राफ्ट डिस्कस गर्न मात्र यत्रो तामझाम गरेर गएको हामीले जुन चाहिँ देखिराखेका छौँ, यो चाहिँ वास्तवमा केही उपाय नलागेर दार्जिलिङ सिक्किम एकीकरणको मुद्दामा सिक्किमका मुख्यमन्त्री के अरे अनेस्ट छैन, इमान्दार छैन भनेर हामीले बारम्बार भन्दाखेरि केही न केही त देखाउनु पर्यो, केही न केही त देखाउनु पर्यो भनेर दार्जिलिङका साथीहरूलाई पनि एकछिन बिसाउँदै गर भनेर के के छ, जे जे छ यहाँ ल्याऊ, हामी त्यही भए पनि डिस्कस गरेको जस्तो गरौँ, झारलाङ्गी मेटौँ भनेर चाहिँ उहाँहरूले झारलाङ्गी मेट्नको लागि चाहिँ सिक्किम सरकारले तल गएर यत्रो ठुलो नाटक गरेको हो भन्ने हामीलाई लागेको छ।